सबै साथीहरूलाई नमस्कार। आज मसँग मिति 2081 असार 8 गते सोधिएको मोडेल क्वेसन छ र मोडेल क्वेसनको समाधान र केही आइडियाहरू म तपाईहरुलाई बताउने छु। यी प्रश्नहरू कोशी प्रदेशको वनरक्षकको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूको लागि उपयोगी हुनेछ। आशा छ यो भिडियो सम्पूर्ण साथीहरूको लागि उपयोगी हुनेछ। प्रश्नतर्फ सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको थियो, नेपालको सबैभन्दा पहिलो सामुदायिक वन कुन हो भन्ने छ। अप्सन ए छ टिकौली चितवन छ, अप्सन खमा छ खैरापुर बर्दिया, अप्सन गमा बाँसथलो सामुदायिक वन भन्ने छ, गमा लालझाडी भन्ने छ। यो सही उत्तर नेपालको पहिलो सामुदायिक वन बाँसथलो सामुदायिक वन हो, अप्सन ग। पाइनस रोक्सबर्गाईको कतिवटा निडल हुन्छ भन्ने छ। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ। खोटे सल्लाह भन्छ रोक्सबर्गाई भनेको। खोटे सल्लाहकोमा 3टा निडल हुन्छ। अमलाको फलबाट कुन भिटामिन पाइन्छ भन्ने छ। भिटामिन बी, भिटामिन सी, माथिका दुवै भन्ने छ। अमलामा भिटामिन सी पाइन्छ, अप्सन ख सही एन्सर हो। हाल नेपालमा यार्सा गुम्बाको दस्तुर प्रति केजी कति रहेको छ भन्ने छ। राजस्व दस्तुर अप्सन कमा छ 31,000, खमा 5500, गमा 25,000, घमा 30,000 छ। धेरैजसो साथीहरू कन्फ्युजन नहुनु होला, योभन्दा पहिले चाहिँ 25,000 थियो, अहिले चाहिँ 31,000 छ। यार्सा गुम्बाको दस्तुर राजस्व कति रहेको छ? 31,000 रहेको छ। त्यसै गरी 5 नम्बर छ, हाल नेपालमा व्यावसायिक रूपमा कतिवटा कबलिती वन हस्तान्तरण गरिएको छ भन्ने छ। अप्सन कमा 250, खमा 270, गमा 245, घमा 330 भन्ने छ। वन तथा के अरे वन विभागको, वन तथा भूसंरक्षण विभागको वार्षिक प्रतिवेदन 79/80 अनुसार कबलिती वन हस्तान्तरण भएको सङ्ख्या चाहिँ 245 छ एउटा। यो चाहिँ व्यावसायिक रूपमा हस्तान्तरण गरिएको कबलिती वनको सङ्ख्या हो। त्यसै गरी प्रश्न नम्बर 6 छ, छपान गरिएका काठमध्ये कति प्रतिशत डिभिजनल वन अधिकारीले जाँचबुझ गर्नुपर्छ भन्ने छ। 10% चाहिँ कार्यालय प्रमुखले चाहिँ अनुगमन गरेर जाँचबुझ गर्नुपर्छ, यो ठिक छ कि छैन भनेर। हाल नेपालमा सामुदायिक वनको सङ्ख्या कति छ भन्ने छ। 22,550, 24,200, 23,682, 26,530 भन्ने छ। पुरानो पुरानो बुकहरूमा 22,682 पनि भेटिन्छ, तर 23,682 हाल चाहिँ 23,682 सामुदायिक वनको सङ्ख्या भन्न बित्तिकै 23,682 भन्ने सम्झनु होला। अहिलेको चाहिँ यति हो, अरू डाटाहरू पुरानो हुन सक्छ। बोझोको उपयोगिता केमा गरिन्छ भन्ने हुन्छ। बोझो भनेको एउटा जडीबुटी हो, एन्टिएफी भन्दा नि हुन्छ। कमा कफ जमाएको, खमा स्वर बसेको खुलाउन, गमा स्मरण शक्ति बढाउन, घ माथिको सबै भन्ने छ। क र ख दुईटा कम्तीमा मिल्यो भने माथिको सबै हुन्छ भन्ने यसरी आइडिया लगाउन सक्नुपर्छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 1973 ले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षणभित्र निम्नलिखित मध्ये कुन क्रियाकलाप गर्न रोक लगाइएको छ भन्छ। कमा कुनै जनावरलाई घाइते बनाउन, दुःख दिन, मार्न, हानि पुर्याउन भन्ने छ। खमा कृषि कार्यका लागि जङ्गल फाँट्न, वन ओगट्न भन्ने छ। गमा जमिनबाट ढुङ्गा, बालुवा तथा अन्य खनिजहरू निकाल्न, खानी खन्न भन्ने छ। माथिका सबै भन्ने छ। यस्ता कुनै पनि कामहरू चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनले गर्न मनाइ गरेको छ भन्ने छ। 2029 हो नेपालीमा। विश्व जैविक विविधता दिवस कहिले मनाइन्छ भन्ने छ। जैविक विविधता दिवस मे 22 मा मनाइन्छ। वन उपभोक्ता पहिचान गर्दा के का आधारमा गरिन्छ भन्ने छ। परम्परागत रूपमा भोगचलन गरिएको घरधुरी, पाइक पर्ने घरधुरी, उपभोक्ता समूहमा समावेश, माथिका सबै भन्ने छ। अब वन उपभोक्ता समितिभित्र राख्दाखेरि पहिलेदेखि नै कुनै वन जङ्गल भोग गरिरहेको छ भने त्यसलाई पनि राख्न पर्यो, घर जङ्गलको नजिकको मान्छेलाई पनि राख्न पर्यो। त्यस्ता कुराहरू सबैलाई ध्यान दिएर गर्नुपर्छ। त्यसैले यसको सही एन्सर अप्सन ग हो। माथिका सबै कुरालाई का आधारमा वन उपभोक्ता पहिचान गरिन्छ। नर्सरीमा चाहिने सामग्रीहरू के के हुन् भन्ने छ। माटो, बालुवा, नर्सरी सामग्री, माथिको सबै भन्ने छ। यसको सही उत्तर अप्सन ग सबै हो, सबै चाहियो। 13 नम्बरको प्रश्न छ, दाउराको एक चट्टाको साइज कति छ भन्ने छ। 500 क्युबिक फिट हो नि त, 20 पन्चे 100 पनि हुँदैन, 20 इन्टु 5, 20 पन्चे 100, 100 पन्चे 500 भनेपछि अप्सन ख को चाहिँ हो। कहिलेकाहीँ क्युबिक फिट पनि दिन सक्छ, 200, 300, 400, 500 भनेर, त्यो भएर 500 हान्नु होला। एक चट्टा हुन्छ 500 क्युबिक फिट हुन्छ। 14 नम्बरको प्रश्न छ, उपभोक्ता समूहको कोषमा कुन प्रकारका रकम जम्मा गरिने व्यवस्था गरिएको छ भन्छ। कमा वन पैदावार बिक्री वितरणबाट प्राप्त रकम, नेपाल सरकारबाट प्राप्त अनुदान रकम, गमा जरिवानाबाट प्राप्त रकम भन्ने छ। यो सबै माथिका सबै चाहिँ उपभोक्ता समितिको कोषमा जम्मा हुन्छ। त्यसैले यसको सही उत्तर अप्सन ग हो। छायाको लागि उपयुक्त मानिने प्रजाति कुन हो भन्ने छ। हामीले झुक्किनलाई कुन हो अथवा कुन कुन हुन् भनेर धेरै सोधे छैन, तर यस्तो हो भनेर हामीले लजिक लगाएर पिपल मात्रै हो कि के भनेर नसम्झनु होला। यो झुक्याउनलाई यस्तो गरेको हुन्छ। पिपल, बर, समी छन् नि, बर पनि छायाकै लागि परेको हुन्छ, समी पनि छायाकै हुन्छ। त्यसैले माथिका सबै हुन्। फेरि अप्सन घ यसको सही एन्सर। गोसाइकुण्ड ताल कुन जिल्लामा पर्दछ भन्छ। गोसाइकुण्ड रसुवा जिल्लामा पर्छ, रामसार साइटमा सूचीकृत ताल हो। मसला प्रजातिको राम्रो अवस्थाको वनमा वार्षिक वृद्धि दर कति प्रतिशत हुन्छ भन्ने छ। मसलालाई युकालिप्टस पनि भन्छ। अब ठ्याक्कै यस्तो क्वेसनहरू तपाईँहरू किताबहरूमा नभेटाउन सक्नुहुन्छ। मसला भनेको छिटो बढ्ने प्रजाति हो। छिटो बढ्ने प्रजातिको राम्रो अवस्थाको वनमा 5% हुन्छ, ठिकै अवस्थाको वनमा 4% वृद्धि हुन्छ र कमजोर अवस्थाको वनमा 3% वृद्धि हुन्छ। यो त राम्रो अवस्थाको वन भनेको छ, मसला छिटो बढ्ने प्रजाति भएको हुनाले 5% वृद्धि हुन्छ। छिटो बढ्ने प्रजातिको अथवा ढिला बढ्ने प्रजातिको राम्रो वनमा कति पर्सेन्ट वृद्धि हुन्छ भनेर जस्तै सालको मसलाको ठाउँमा साल भएको भए 3% हुन्थ्यो। 18 नम्बर प्रश्न छ, बर्दिया राष्ट्रिय निकुञ्ज के का लागि प्रसिद्ध छ भन्ने छ। यसको सही उत्तर अप्सन ग, पाटेबाघको लागि चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज एकदम प्रख्यात हो। ढिलो बढ्ने प्रजातिको कमसल अवस्थाको वनमा वार्षिक वृद्धि दर कति हुन्छ भन्ने, ढिलो बढ्ने प्रजाति जस्तै साल सम्झनुहोस्, कमसल भनेको एकदम कमजोर वनमा चाहिँ कति पर्सेन्ट हुन्छ भने चाहिँ ढिलो बढ्ने प्रजातिको राम्रो अवस्थाको वनमा 3%, अनि मध्यमका प्रकारको वनमा चाहिँ 2%, कमसल अवस्थाको वनमा चाहिँ 1% मात्रै वृद्धि हुन्छ। 19 को अप्सन क। हाल नेपालमा वन संरक्षण क्षेत्रको सङ्ख्या कति छ भन्ने छ। यसको सही एन्सर अप्सन ग हो, 11वटा। धेरैजसो बुकमा 10वटा लेखेको भेटाउनुहुन्छ तपाईँहरू, 10वटा चाहिँ पुरानो हो, अहिले 11वटा छ। छिटो बढ्ने प्रजातिको कमसल अवस्थामा रहेको वनमा वार्षिक वृद्धि दर कति हुन्छ भन्ने छ। छिटो बढ्ने प्रजाति जस्तै मसला भयो भने मसलाको एकदम कमसल प्रकारको वनमा पनि 3% वृद्धि हुन्छ। राम्रो भयो भने 5%, ठिकै प्रकारको वनमा चाहिँ 4% र कमसल प्रकारको वनमा 3% वृद्धि भइहाल्छ यसको। 21 नम्बरको अप्सन ग एन्सर। 22 नम्बर, सबैभन्दा बढी उचाइमा अवस्थित राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। यसमा त कुनै डाउटै छैन, सगरमाथा राष्ट्रिय निकुञ्ज अप्सन ग एन्सर हो। वन ऐन 2076 को दफा 20 उपदफा 2 बमोजिम सामुदायिक वनको पुनः हस्तान्तरण गर्ने कसले गर्नुपर्छ भन्ने छ। डिभिजन वन अधिकृतले कुनै पनि सामुदायिक वनभित्र कार्यहरू चाहिँ नीति नियम विपरीत भए होइन, ऐन नियमावली विपरीत भयो भने चाहिँ उसले फिर्ता गर्छ। त्यस्तो कार्यहरू सामुदायिक वन उपभोक्ता समितिले राम्रोसँग म्यानेजमेन्ट गर्न सकेन भने सामुदायिक वनलाई। तर अनि उनीहरूले चाहिँ उनीहरूको उज्रिहाल्छन्। त्यसपछि प्रदेश वन निर्देशकसँग यो उनीहरूको निर्णयलाई चाहिँ उल्टियो भने फेरि डिभिजनल वन अधिकृतले अथवा भनौँ न एउटा हिसाबले उपभोक्ता समितिले मुद्दा जित्यो भने चाहिँ डिभिजनल वन अधिकृतले फेरि उपभोक्ता समितिलाई चाहिँ वन हस्तान्तरण गर्नुपर्ने हुन्छ। फिर्ता पनि डिभिजनल वन अधिकृतले लिन्छ र पुनः हस्तान्तरण पनि डिभिजनल वन अधिकृतले गर्छ। यो हो यसको कुरा। 24 नम्बर प्रश्न, नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन् भन्ने छ। अप्सन ग 32 प्रकारका लालीगुराँस पाइन्छन्। नेपालमा कुन विधिले खोटो सङ्कलन गरिन्छ भन्ने छ। खोटो सङ्कलन गाइडलाइन छ नि 64 को, अहिले चलचित्र पनि छ। यो कुप विधिबाट गरिन्छ। एउटा कुपमा चाहिँ 10,000वटा रुखहरू हुनुपर्छ भन्ने छ। अनि खोटो सङ्कलन गर्दा चाहिँ रुखको कम्तीमा डिबिएच के अरे डायमिटर 30 सेन्टिमिटर हुनुपर्छ। त्योभन्दा सानो भयो भने त्यसबाट निकाल्नु हुँदैन, इलिगल हुन्छ। किनकि हामी त रुखको परिभाषामा 30 सेन्टिमिटरभन्दा कमलाई त पोल भन्छ नि त, 30 सेन्टिमिटरभन्दा बढी डायमिटर भएकोलाई मात्र रुख मान्छ नि त, वनको परिभाषामा त त्यो हो नि त। विश्वमा कतिवटा देशमा बाघ पाइन्छ भन्ने हुन्छ। विश्वमा 13वटा देशमा बाघ पाइन्छ। अप्सन ग एन्सर। रेट कार्यान्वयन केन्द्र कसको मातहत पर्छ भन्छ। अप्सन क वन तथा भू संरक्षण विभाग, खमा वातावरण विभाग, गमा वनस्पति विभाग, घमा वन तथा वातावरण मन्त्रालय भनिन्छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्छ यो रेट कार्यान्वयन केन्द्र। फेरि कुनै विभाग अन्तर्गत पर्छ भनेर नझुक्किनु होला। वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्ने एउटा मात्र केन्द्र भनेको रेट कार्यान्वयन केन्द्र हो। त्यसैले रेट कार्यान्वयन केन्द्र वन तथा वातावरण मन्त्रालयको मातहतमा पर्दछ। क्वेसन नम्बर 28 छ, हाल नेपालमा कतिवटा सब डिभिजन वन कार्यालयहरू छन् भन्छ। डिभिजन वन कार्यालय 84वटा 84वटा छ भने सब डिभिजन वन कार्यालयहरू 528वटा छ। 29 नम्बरको प्रश्न छ, नेपालको सबैभन्दा होचो भाग केचनाकल कुन प्रदेशमा पर्छ भन्ने छ। झापा भनेको झापामा पर्छ। झापा भनेको त पक्कै पनि कोशी प्रदेशमा पर्छ। त्यसो भएर यसको सही एन्सर अप्सन ग कोशी प्रदेश। वन ऐन 2076 अनुसार सामुदायिक वनको वन पैदावार बिक्रीबाट प्राप्त रकमको 50% रकम कोसँग भनौँ न समन्वय गरी गरिबी निवारण, महिला सशक्तिकरण इत्यादिमा खर्च गर्नुपर्छ भन्ने छ। अब त्यो चाहिँ अहिले चाहिँ अब नयाँ वन ऐन अनुसार चाहिँ स्थानीय तहसँग समन्वय गर्नुपर्छ। 50% रकम चाहिँ गरिबी, महिला के अरे सशक्तिकरण इत्यादिमा खर्च गर्नु पर्यो होइन, गरिबी निवारण कुराहरू गर्न, महिला सशक्तिकरण, तर समन्वय चाहिँ स्थानीय तहसँग गरेर गर्नु पर्यो। मोकल वरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भन्छ। यसको क्षेत्रफल 1500 वर्ग किलोमिटर छ भन्ने छ। 32 नम्बर, वन्यजन्तुबाट भएको क्षतिको राहत निर्देशिका 2080 अनुसार कति प्रजातिका जनावरले गरेको क्षतिबाट राहत पाइन्छ भन्ने छ। यो पहिलेको संशोधनहरू कुरा छैन कि नयाँ निर्देशिका आइसक्यो 2080मा। यसअनुसार 16वटा वन्यजन्तुले गरेको क्षतिको राहत पाइन्छ। त्यसमध्ये केहीले मानवीय क्षतिको, कुनैले चाहिँ मानवीय अथवा घरगोठको क्षतिको पनि पाउने हुन्छ। कसैले अन्नबालीको भण्डारण गरेको अन्नबालीको मात्रै पाउने पनि छ। त्यो वन्यजन्तु अनुसार फरक पर्छ। बाघले मानवीयको क्षतिको अथवा गाईबस्तुको क्षतिको चाहिँ पाउने भयो, बाघले गरेको क्षति। भण्डारण गरेको अन्न चाहिँ बाघले क्षति गर्दैन, त्यसैले बाघले भण्डारण गरेको अन्नको पाउँदैन। तर यसको सट्टामा हात्ती भयो भने हात्तीले मानवीय क्षति, घरगोठको क्षति, पशुधनको क्षति, भण्डारण गरेको अन्नको क्षतिको पनि राहत पाउन सकिन्छ। हाल नेपालमा प्रति हेक्टर रुखको सङ्ख्या कति छ भन्ने छ। 430 छ। अप्सन ग सही एन्सर।
प्रश्न नम्बर 34 छ, राराताल कुन राष्ट्रिय निकुञ्जमा पर्छ भन्ने छ। यो त एकदम सजिलो क्वेसन भयो। रारा राष्ट्रिय निकुञ्ज, अप्सन क सही एन्सर। गोब्रे सल्लाहको कतिवटा निडलहरू हुन्छ भन्छ। खोटे सल्लाहको 3, गोब्रे सल्लाह भनेको 5वटा हुन्छ। विचार गर्नु होला गाउँतिर तपाईँहरूको घर चाहिँ एकदम उच्च पहाडमा पर्छ भने त्यहाँ गोब्रे सल्लाह पाइन्छ, त्यहाँ यसो सल्लाह निकाल्ने अथवा त्यहाँभित्र कतिवटा निडल छन् भन्ने देखिन्छ कि। अनि खोटे सल्लाह भने 3टा हुन्छ सल्लाहको पातमा भनौँ न। वन ऐन 2076 अनुसार निजी वन दर्ताको प्रमाणपत्र कसले प्रदान गर्छ भन्ने छ। अब भनौँ न, वन ऐन 2049 भन्दा 76मा धेरै परिवर्तन कुराहरू भएछ। अहिले स्थानीय तहहरूको कुराहरू राखेको छ होइन, स्थानीय तहसँग समन्वय गर्ने कुराहरू धेरै कुराहरू छ नि त। यो चाहिँ स्थानीय तहले सम्बन्धित स्थानीय तहमा निजी वन दर्ता गर्नुपर्छ। वन भन्नाले न्यूनतम कति प्रतिशत कति क्षेत्रफल ओगटेको रुखलाई क्षेत्रलाई जनाउँछ भन्छ। अब यसो 8-10 वटा रुख मात्रै भएर पनि भएन, कम्तीमा 0.5 हेक्टर चाहिँ यसको एरिया चाहिँ हुनु पर्यो कि वन भन्नालाई। त्यसरी अप्सन ग एन्सर हो। क्षेत्रफल पनि जनाउँछ वनको परिभाषा अनुसार त त्यो हो नि त। नेपाल सरकारको लोगोमा कुन संरक्षित क्षेत्रको तस्बिर छ भन्ने छ। नेपाल सरकारको लोगोमा कुन संरक्षित क्षेत्रको के अरे तस्बिर छ त? यसको सही उत्तर सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथाको चित्र छ नि त, सगरमाथा भनेको सगरमाथा राष्ट्रिय निकुञ्जमा पर्छ। कुरिलो जडीबुटीको कुन भाग प्रयोग गरिन्छ भन्ने छ। बिउ, पात, जरा, टुसा कुनै पनि होइन भन्ने छ। कुरिलोको जरा, टुसा दुइटै प्रयोग गरिन्छ। अप्सन ग एन्सर हो। कुन रुख पतझर रुख हो भन्ने छ। खोटे सल्लाह, गोब्रे सल्लाह, देवदार, साल भन्ने छ। पतझर भनेको एकपल्ट पात झरेर एकदम सर्लक्क झर्ने कि एकैपल्ट। सल्लाहहरूको त बिस्तारै बिस्तारै अलिअलि गरेर झर्छ नि त, झर्न त झर्छ, एकैपल्ट झरेर रुख नाङ्गो देखिन्छ नि, त्यस्तो रुखलाई पतझर अथवा डेसिडियस रुख भन्छ। एभरग्रिन भनेको त सधैँ हरियाली देखिने, जस्तै सल्लाहहरू चाहिँ एभरग्रिन भयो होइन। पतझर रुख भनेको चाहिँ साल पर्यो। अप्सन ग। 41को प्रश्न छ, वन ऐन 2076 अनुसार वनमा आगो लगाउनलाई कति सजाय हुन्छ भन्ने छ। कमा बिगो असुल गरी 3 वर्षसम्म कैद, खमा 60,000 रुपियाँसम्म जरिवाना, गमा दुवै भन्छ, घमा बिगो असुल गरी 5 वर्षसम्म कैद भन्छ। यसो सही उत्तर बिगो असुल गरी 3 वर्षसम्म के अरे कैद अथवा 60,000 जरिवाना भन्छ। कसैले यसको बिगो भनेको कसरी बुझ्नुपर्दा, कसैले वनमा आगो लगाएर 1 लाख रुपियाँको क्षति गरेको छ भने 1 लाख बिगो भयो, अनि त्यसले बिगो चाहिँ असुल गर्नु पर्यो, अनि 3 वर्ष कैद पनि हुनुभयो, बाँकी 60,000 रुपियाँ पनि जरिवाना हुने भयो। अब त्यसलाई बिगो असुल गरेर 3 वर्षसम्म कैद मात्रै पनि गर्न सकियो, बिगो असुल गरेर 60,000 जरिवाना पनि गर्न सकियो, दुइटै पनि गर्न सकियो के कानुनले त्यस्तो भन्छ। त्यसैले यसको सही एन्सर अप्सन ग हो। 42 नम्बर प्रश्न छ, डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्छ भन्ने छ। अहिले त डिभिजन वन कार्यालयहरू प्रदेश सरकार अन्तर्गत पर्छ। अप्सन ख सही उत्तर। रामसार क्षेत्रमा सूचीकृत नेपालका सिमसार क्षेत्रको सङ्ख्या कति छ भन्ने छ। नेपालको सिमसार क्षेत्र रामसार साइटमा सूचीकृत भनेको 10वटा, अप्सन ख। 43को। 44को तलका मध्ये यार्सा गुम्बा कुन जिल्लामा पाइन्छ भन्ने छ। क डोल्पा, ख बर्दिया, ग सल्यान, घ कञ्चनपुर छ। अब किनकि हिमाली जिल्लामा पाइने हो नि त यार्सा गुम्बा, त्यही भएर डोल्पामा पाइन्छ, यो सजिलो भइहाल्यो। परस्थानीय प्रजातिहरू कुन कुन हुन् भन्ने छ। बकाइनो, टिक, मसला, माथिका सबै भन्छ। एक्जोटिक स्पेसिस भन्छ भन्नाले पहिले नेपालमा नपाइने नेपालको लागि अनि बाहिरबाट ल्याएर यहाँ चाहिँ उत्पादन सुरु गरेको। बकाइनो, टिक, मसला यिनीहरू चाहिँ बाहिरबाट ल्याएको हो कि, जस्तै मसला चाहिँ अस्ट्रेलियाको हो कि, त्यहाँको रैथाने यहाँ नेपालमा ल्याएको। माथिका सबै चाहिँ परस्थानीय प्रजाति हुन्। 45को ग एन्सर।
46, सामुदायिक वनले आर्जन गरेको आम्दानी कति प्रतिशत सामुदायिक वनको क्षेत्रको संरक्षण, व्यवस्थापन र विकासमा खर्च गर्नुपर्छ भन्ने छ। यो चाहिँ 25% हो। 47 नम्बर, रोजवुड कुन प्रजातिको नाम हो भन्ने छ। रोजवुड भनेको सतीसाल हो। सालको गुड सिडियर कति वर्षको अन्तरालमा आउँछ भन्ने छ। क 3 वर्ष, ख 5 वर्ष, ग 3 देखि 5 वर्ष, माथिको सबै भन्ने छ। सिडियर भनेको अब बिउ चाहिँ कुनै वर्ष कम कुनै वर्ष धेरै हुन्छ, जुन वर्षमा धेरै हुन्छ नि त्यो वर्षलाई चाहिँ गुड सिडियर भन्छ कि। जस्तै सालको प्रत्येक वर्ष धेरै बिउहरू हुँदैन, जस्तै 1 वर्ष 2 वर्ष 3 वर्षमा सम्म राम्रो बिउ भएन भने अनि 3 वर्ष अथवा चौथो वर्ष अथवा पाँचौँ वर्षमा राम्रो बिउ हुन्छ। त्यसैले 3 देखि 5 वर्षको अवधिमा चाहिँ डिफ्रेन्टमा चाहिँ गुड सिटीहरू हुन्छ भनौँ न। सालको बिउले यो 81 सालमा चाहिँ सालको बिउ राम्रो आयो भने 82, 83, 84 मा नआएर 85 अथवा 86 सालमा राम्रो बिउ चाहिँ सालले दिन्छ, यस्तो भन्न खोजेको हो। त्यसैले यसको सही एन्सर अप्सन ग 3 देखि 5 वर्ष। पैँयुको बिउ केबाट प्रसारण हुन्छ भन्ने छ। पैँयु चाहिँ पाक्छ, पाक्यो भने चराले खान्छ अनि चराले एक ठाउँबाट अर्को ठाउँमा लिन्छ, त्यसैले यो चाहिँ चराबाट प्रसारण हुन्छ। अप्सन ग 49 को। 50 नम्बर प्रश्न छ, निजी वन राष्ट्रियकरण ऐन कहिले बन्यो भन्ने छ। विक्रम 2013 मा बनेको निजी वन राष्ट्रियकरण ऐन, प्राइभेट फरेस्ट नेसनलाइजेसन एक्ट भन्छ। यसैले यसको सही उत्तर अप्सन ग हो। खोटो सङ्कलनको लागि कम्तीमा छातीको उचाइको रूपमा व्यास कति हुनुपर्छ भन्छ। यसो अब मैले अगाडि नै भनिसकेँ, 30 सेन्टिमिटर चाहिँ यसको डायमिटर भएको रुखहरू मात्रै खोटो सङ्कलन गर्नुपर्छ। त्योभन्दा कममा गरेको पनि कतै कतै गाउँमा त देखिन्छ, तर यसो नाप्दाखेरि तपाईँले 30 सेन्टिमिटरभन्दा अथवा 100 सेन्टिमिटर गोलाइभन्दा जनरली सानो रुखहरूलाई चाहिँ तपाईँले चाहिँ खोटो सङ्कलन गरेको देख्नुभयो भने त्यो चाहिँ उसले चाहिँ कम्पनीले बदमासी गरेको भनेर बुझ्न सकिन्छ। 3 इन्टु 7, 3 बाई 7 इन्चको थैलीमा पोलिथिन ब्यागमा कति परिमाणको माटो जान्छ भन्ने छ। यसको 300 ग्राम हो। यो पोलिथिन ब्यागहरूको साइज हुन्छ, जस्तै बिरुवा अनुसार हुन्छ। ठुल्ठुलो बिरुवाहरूलाई चाहिँ अब धेरै वर्ष नर्सरीमा राख्नु पर्यो भने ठुलो साइजको पोलिथिन ब्यागहरू राख्नुपर्छ। 2 बाई 7 को सानो हुन्छ, 3 बाई 7, 5 बाई 7, 5 बाई 8 सम्मको पनि हुन्छ। ठुल्ठुलो पोलिथिन साइजहरू पनि युज भइरहेको हुन्छ। 54, राम्रो वनमा छिटो बढ्ने प्रजातिको वार्षिक वृद्धि दर कति हुन्छ भन्ने छ। जस्तै मसलाको एकदम राम्रो खालको वनमा चाहिँ कति पर्सेन्ट वृद्धि हुने भयो? 5% हुन्छ। मसलाको ठिकै प्रकारको वनमा 4%, कमजोर वनमा 3%। छपान गर्ने आवश्यक पर्ने सामानहरू कुन कुन हुन् भन्छ। टाँचा, इनामेल, टेप भन्छ। माथिको सबै चिजहरू चाहियो छपान गर्नलाई, किनकि छपान पनि निश्चित हाइटमा गर्ने हो हैन। टेपले पनि नाप्न परेको, इनामेल पनि लाउनु पर्यो, टाँचा पनि हान्न पर्यो। क्रिकेट ब्याट बनाउन कुन प्रजातिको प्रयोग हुन्छ भन्ने छ। क्रिकेटको त एकदम चर्चा परिचर्चै छ। क्रिकेटको ब्याट चाहिँ बैंस च्यालिक्स स्पेसिसबाट बनाइन्छ, अप्सन ग। त्यसै गरी 57 नम्बरको प्रश्न छ, तलका मध्ये मुना कुन भनेको छ। तलका मध्ये कुन प्रजातिमा मुना आउने क्षमता राम्रो हुन्छ भने सिसौँ, सेतो शिरीष, खयर भन्छ। यिनी माथिका सबै स्पेसिसमा भनौँ न मुना आउने भन्छ, कपाइस पावर राम्रो हुन्छ। एकपल्ट काट्यो भने फेरि पलाउँछ भन्ने, जस्तै सल्लाहहरूको त पलाउँदैन। सिमल भनेको एकदम कम मात्रामा मुना आउने ब्याडली कपाइस स्पेसिस भन्छ। अब तराईतिर पाउने विशेष गरेर भनौँ न पतझरी स्पेसिसहरू त सबै मुना आउने क्षमता भएको स्पेसिसहरू हुन्।
58 नम्बर प्रश्न छ, सबैभन्दा बढी नोक्सानी पुर्याउने वन डढेलो कुन हो भन्छ। जमिन डढेलो, छत्र डढेलो, सतही डढेलो, माथिका सबै भन्ने छ। जमिन डढेलो भनेको चाहिँ जमिनको भाग पनि माथिल्लो भाग पनि मा आगो लाग्ने, तर अन्डरग्राउन्ड अलिकति तल जमिन गहिरो भागसम्म चाहिँ क्षति गर्नेलाई चाहिँ जमिन डढेलो भन्छ, ग्राउन्ड फायर भन्छ। छत्र डढेलो भनेको रुखको टुप्पो टुप्पोबाट जाने भन्छ, जस्तो सल्लाहको त रुखहरूमा त माथि माथिबाट पनि जान्छ नि त। गमा सतही डढेलो भन्ने छ, सतही भनेको सर्फेस, जमिनको सर्फेसबाट अलिअलि जाने हो। सबभन्दा खतरा भनेको चाहिँ छत्र डढेलो हो, पाइनस स्पेसिसमा भनौँ न लाग्न सक्छ। झन् रेजिन ट्यापिङ गरेको सल्लाहहरू छ भने त एकदम जोखिम बढ्छ। 59 भन्छ, राष्ट्रिय सिमसार नीति कहिले स्वीकृत भएको हो भन्छ। 2069 सालमा चाहिँ राष्ट्रिय सिमसार नीति स्वीकृत भएको भन्छ। 70 नम्बरको प्रश्न छ, चुत्रोको मुख्य प्रयोग के हो भन्छ। चुत्रोको चाहिँ अब बोक्राहरू चाहिँ सङ्कलन गरिरहेको गाउँतिर देख्नुभएको होला। क औषधि, ख रक्सी बनाउन, ग रङ बनाउन भन्छ, घ फर्निचर भन्छ। यो चाहिँ रङ बनाउनलाई प्रयोग हुन्छ। चुत्रोको चाहिँ रङ बनाउनलाई चाहिँ प्रयोग हुन्छ। यसको सही एन्सर अप्सन ग हो। हवस् त साथीहरू, धन्यवाद। मैले योभन्दा अगाडि धेरै प्रश्नहरू राखिसकेको छु। यो चाहिँ मेरो पाँचौँ सेट हो। सहयोग गरेर मैले 400-500 वटा प्रश्नहरू राखिसकेको छु। आशा छ यी प्रश्नहरू तपाईँहरूको लागि एकदमै उपयोगी हुनेछन्। ओके, धन्यवाद।